अब यो पुरानो करिकुलम हेर्नुहोस्, यो करिकुलम चाहिँ पुरानो हामीहरूको पालाको करिकुलमकै सरह नै छ, यसमा कुनै परिवर्तन भएको छैन। त्यस्तो करिकुलम चेन्ज भनेर रेडिकल परिवर्तन गर्ने सोचको आधारमा यो करिकुलम अगाडि आएको पनि छैन। एक वर्ष पढाएर 3 घन्टामा विद्यार्थीलाई मेजरमेन्ट गरिएको छ है। यो कारणले गर्दा नि यो फेलियर करिकुलम हो, यसलाई चेन्ज हुन आवश्यक छ। आजको समय अनुकूलको करिकुलमको आवश्यकता छ है, प्रविधियुक्त करिकुलमको आवश्यकता छ, व्यवहारिक शिक्षाको आवश्यकता छ है, संस्कारयुक्त शिक्षाको आवश्यकता छ, नैतिक शिक्षाको आवश्यकता छ, आजको युग वैज्ञानिक हो, वैज्ञानिक युगको आवश्यकता छ। यी चिजहरूलाई समेटेर अबको करिकुलम अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। कसैको जीवनी कहानी पढाएर बच्चाको प्रगति हुँदैन है। समय परिवर्तन छ, परिवर्तन भइसकेको समयअनुसार चल्न सक्ने खालको करिकुलम, यहाँको माटो, यहाँको हावापानी, यो देशलाई सुहाउँदो खालको करिकुलमको आवश्यकता छ, जुन पुरानो शैलीमा रहेको करिकुलमलाई अब परिवर्तन गर्छ भन्ने हाम्रो बुझाइ छ। अब बच्चाहरू अहिले प्रविधिको कारणले बच्चाहरूको पढाइमा त्यति धेरै फोकस हुन छोडेका छन्, त्यति धेरै मन लगाउन छोडेका छन्। यो देशैभरिको समस्या हो। घर घरमा प्रविधि छ, मोबाइलका चिजहरू छन्, त्यसले गर्दा बच्चाहरूलाई एकोहोरो बनाएको छ, अब अलिकति अल्छी पनि बनाएको छ होइन। पढ्नुभन्दा अरू नै चाहिँ मोबाइल चलाएर बस्दा चाहिँ रमाइलो मानेको जस्तो अवस्था छ। यो चिजहरूलाई चाहिँ परिवर्तन गराउनको लागि विद्यालयले क्लासरुम एक्टिभिटिजलाई अत्यन्त इफेक्टिभ बनाउनुपर्छ। रमाइलो किसिमले रमाई रमाई क्लासमा चाहिँ पढाउने चाहिँ टिचरहरू, ट्रेनिङ प्राप्त टिचरहरूलाई चाहिँ एउटा टिचिङ भनेको आर्ट हो, कला हो, त्यो कलालाई प्रस्तुत गर्न सक्ने, विद्यार्थीको मनोभाव बुझेर, साइकोलोजी बुझेर टिचिङ एक्टिभिटिजहरू गर्न सक्ने खालको क्लास एक्टिभिटिजको आवश्यक छ। त्यसको साथसाथै क्लासहरूमा अब पुरानो शैलीमा भन्दा नयाँ शैलीमा क्लासरुमहरूलाई परिवर्तन गर्नु आवश्यक छ। त्यहाँ भिजिबल, प्र्याक्टिकल होइन, अब चाहिँ विभिन्न किसिमका चाहिँ स्मार्ट बोर्डहरू राखेर होइन विद्यार्थीहरूको मनोआकाङ्क्षा अनुसार टिचिङ एक्टिभिटीलाई अगाडि लानुपर्ने अवस्था छ। नत्र भने विद्यार्थी एकतिर, टिचर एकतिर छ। प्रविधिमा टिचरभन्दा विद्यार्थी अगाडि छ। त्यो कारणले गर्दाखेरि टिचर फेलियर भइरहेको अवस्था छ, पानी बगेर खेर गइरहेको जस्तो अवस्था छ। टिचरले आफ्नो नलेज दिएको छ तर विद्यार्थीले क्याच गर्न सकेको छैन, टिचरले दिएको नलेजलाई क्याच गर्न सकेको छैन। त्यसलाई अब अलिकति छुट्टै किसिमको चाहिँ क्लासरुम एक्टिभिटिजलाई अलिक बढी जोड दिएर चाहिँ एउटा पढौँ पढौँ भन्ने वातावरण बनाएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।